हो नि, पैसा बगेको हो नि त, पानी होइन नि त यो त। शिवझट्टा चाहिँ कस्तो छ भनेर चाहिँ मान्छेलाई कन्फ्युजन हुन सक्छ नि त होइन, देखाउनु पर्यो नि त। यहाँ सबै मिडियाकर्मी साथीहरू पनि आएको छ है।
पानीको फ्लो कति छ, कस्तो भौगोलिक वातावरण छ हेर्नु पर्यो नि त हामीले।
पानीको फ्लो कस्तो छ, सबै हेर्नु पर्यो।
आज चाहिँ नि हामी यो फिजिबिलिटी कतिको सम्भाव्य छ त हाम्रो हजुर पनि हेर्न आइरहेका छौँ।
सम्भाव्य ल
हजुर उताबाट बाटो भन्छन् क्या अरू चाहिँ।
सजिलो बाटो छ होला तर लामो होला।
धेरै लामो। ल अब हाम्रो नेतृत्व भनेपछि हाम्रो लिडरलाई भेट्नै सकिँदैन कसैले साथी हो भाइ। यस्तो हो नि त काइदा भनेको त। ढुङ्गा माटो पखरा धेरै गाह्रो छ। यो पाखा पखेरा भिर, यो माटो, यो पानी, यो कोइला खानी पनि पो छ अरे। यो कोइला खानी हो कि क्या हो? कोइला जस्तो छ त। हो रहेछ हौ।
कालो कोइलाको कुवा आएको हेर।
ए हेर्नु है साथी हो, हाम्रो भिर पहाड
यो के अरे खनन गरे भने त कोइला भेट्छ होला नि त भित्र।
त्यो कालो भित्र पस्नुपर्छ क्या त्यो दुलो बनाएर। यो कोइला खानीको हो कि भन्ने आशंका
पहिले गाडी गएकोमा सेउती पुलमा यस्तो कालो पानी जान्छ नि, यही पानी हो कालो पानी।
हो।
कसरी आयो यो कालो पानी भन्दाखेरि यहाँ पहिरो लड्छ यो कोइलाको यस्तो कालो, अनि यही पखालिएर गएर त्यहाँनिर त्यो सेउतीमा कालो पानी देखिन्छ।
ए कालो। ल
मान्छे छक्क पर्छ कसरी आयो यस्तो कालो।
ल हेर्नुहोस् साथी, हाम्रो लिडरलाई भेट्न सक्ने होइन हामी सबै युथहरू छौँ होइन।
धेरै माथि छ,
नेता प्रतिनिधि भनेर त यस्तो भयो त होइन।
सिँढी सिँढीबाट जानुभएको भए उहाँहरू हुन्थ्यो क्या।
ल भेट्न गाह्रो रहेछ है। ए साथी हो, यो देशलाई अब यसरी नै अगाडि बढाउने हामी युवा जाग्नुपर्छ। ल हेर्नुहोस् माथि पुगिसक्नुभयो। तपाईँहरूलाई एउटा कुरा याद दिलाउन चाहे, घुमी घुमी पानी तत्काल समाधान गर्नेछु भनेर भन्नुभएको वचन तपाईँहरूले याद गर्नुहोस्। प्रतिज्ञा पत्रमा हामी तपाईँलाई पर्चा लिएर आउँदाखेरि, प्रतिज्ञा पत्रको पर्चा लिएर आउँदाखेरि तपाईँले भएको कुरा हो। उहाँलाई यो खोलाको बारेमा कहाँ के छ सबै थाहा छ। तपाईँलाई एउटा कुरो भन्छु, यो पानी जति तल जान्छ त्यति सानो पनि हुन्छ। किन भन्दा कारण त्यो पानी सोसेर जान्छ तल, त्यही भएर कलेक्ट गर्छ, माथिबाटै गर्नुपर्छ भन्ने हो। अब अहिले यो 6 इन्चको पानीको पाइप तल हामी लानेवाला छौँ। यहाँबाट एक्सिस पानी देखिहाल्नु भएको छ, यहाँ पुगिसक्यौँ हामी। ल हेर्दै जानुहोस् है साथी, एकछिन म भिडियो क्लोज गरेर अहिले फेरि तपाईँलाई माथि पुगेर देखाउँछु। ल अघि मेयर साहबले झरना छ है यहाँ माथि भन्दै हुन्थ्यो नि, यही हो झरना साथी हो, हेर्नुहोस् है। हामीले नि यो माटो, यो भूगोल, यो ठाउँलाई नचिन्ने र यो माटोलाई पुर्याउन नसक्ने, माटोको नजिक यो भिर पखारा छारा छागालाई नचिन्नेलाई हामीले कसरी प्रतिनिधि मान्ने? हामी यसै क्रममा छौँ।
अब कलेक्सन गर्नुपर्छ। यो पानी पछि हिउँदोमा भाँचिएर तल निस्किन्छ। हिउँदोमा यो टिस्टाबाट तल निस्किन्छ। यो पुरा बाटो
धेरै
यहाँ जङ्गल।
देखिहाल्नुभयो यो लिड बाई इक्जाम्पल, त्यतिकै भने होइन, लिड बाई इक्जाम्पल। हामी नेतृत्व छनौट, नेतृत्व भनेको नि इक्जाम्पल भएर गर्नुपर्छ क्या, अनि पो विकास हुन्छ त। खै जब दुई पाइला हिँड्न नसक्ने, चप्पल उठाएर आफू लाउन नसक्ने नेताहरूलाई छानेर कहाँ देश बनिन्छ हौ? सबै भ्रम क्या। ती सबै हाम्रा वृद्ध भत्ता खानुहुने हाम्रा हजुरबुवाहरूलाई जिताएर कहाँ हुन्छ हौ देश विकास? है, सोच्नुपर्छ नि त हौ हामी तपाईँहरू। अब त हामी अत्यन्तै चेतनशील भइसकेका छौँ नि, होइन? विभिन्न सामाजिक सञ्जाल हर कुराबाट हामीलाई थाहा भइसकेको छ नि त। अब जाग्नु पर्यो है साथी हो, बुझ्नु पर्यो है। पानीको खोला यसरी बगाएको छ, पानी नपाएर प्याकप्याकी हुनु परेछ। धरान 15को लागि विशेष यो पानी हुनेछ। आउनु घुम्नु साथीहरू, ल ल
तर मान्छेहरू आउनुपर्छ है पछि।
ल ल, यता माथिबाट आउँदैछ गीता दिदीहरू, हाम्रो दिदीहरू। ल हेर्नुहोस् न साथी हो, यो के हो? यो छहरा हेरेर, यो पहरा हेरेर पनि थाहा पाउन सकिन्छ नि त हौ। विकास गर्नुपर्छ। यस्तो आनन्द, यति शीतल, यति मजाको। यताबाट यताबाट चल्ने माथि चल्ने ठाउँ छ गाई। ल हेर्नु, ल हेर्नु, युवा जोस हेर्नुहोस् ल, युवाले गर्ने देश कस्तो रमाइलो छ होइन? शिवझट्टा झरना यो चाहिँ ल देख्नु पर्छ। Thank you so much साथी हो, हेर्नुभयो, धेरै धेरै धन्यवाद। हामी अब केही डिसिजन गरेर हामी निस्किन्छौँ, भरे म तपाईँलाई फेरि अपडेट गर्नेछु।